हेलो, नमस्ते साथीहरू, welcome to my channel Anthro in Nepali. आज मैले फिजिकल बायोलोजिकल एन्थ्रोपोलोजीको अध्ययन किन गर्नुपर्छ भन्ने प्रश्नको छोटो उत्तर नेपाली भाषामा लिएर आएकी छु। आशा छ यहाँहरूको लागि उपयोगी हुनेछ र अब ढिला नगरी म भिडियोतर्फ लाग्दैछु। Why should you study the physical anthropology? Is this any relevance for you or your society? Physical biological anthropology मानव विज्ञान, जीव विज्ञान र व्यवहारको वैज्ञानिक आधार हो। यो मानवशास्त्रका चार प्रमुख क्षेत्रहरूमध्ये एक हो, जुन फ्रान्स बोआजको होलिस्टिक भिजन अर्थात् approach to understanding the human condition both from cultural and biological पर्सपेक्टिभमा निहित छ। यसले मानव कङ्कालको अवशेष, जेनेटिक्स, प्राइमेट्स तथा गैर मानव समुदायको समेत अध्ययन गर्दछ। यसै गरी यसले मानव विकास र जातीय तथा आनुवंशिक भिन्नता बुझ्नका लागि जैविक सांस्कृतिक दृष्टिकोण प्रदान गर्नुका साथै वैचारिक तथा पद्धतिगत आधार पनि निर्माण गर्दछ र फरेन्सिक इस्युजको सामना गर्न पनि सहयोग गर्दछ। कुनै एउटा व्यक्ति वा समाजले फिजिकल बायोलोजिकल एन्थ्रोपोलोजी अध्ययन गर्नुपर्ने धेरै कारणहरू रहेका छन्, जस्तै मानव विकासको बारेमा बुझ्न, मानव मानवबीचको भिन्नता बुझ्न, सांस्कृतिक संवेदनशीलता बुझ्न र फरेन्सिक विज्ञान र आपराधिक अनुसन्धानलाई सहयोग गर्न। नम्बर 1, मानव विकासको बारेमा बुझ्न। फिजिकल बायोलोजिकल एन्थ्रोपोलोजीको अध्ययनबाट हामी मानव र हाम्रा पुर्खाहरूको विकासको इतिहासको बारेमा जान्न सक्छौँ। यसले हामीलाई मानव जातिले समयसँगै कसरी आफूलाई विकसित गर्यो र वातावरण अनुसार एडजस्ट गर्यो भन्ने बारे विस्तृत रूपमा बुझाउँछ। यसको ज्ञानले हामीलाई प्राकृतिक संसारमा हाम्रो स्थान र अन्य जीवित जीवहरूसँगको हाम्रो सम्बन्धलाई अझ राम्रोसँग बुझ्न मद्दत गर्दछ। नम्बर 2, मानव मानवबीचको भिन्नता बुझ्न। फिजिकल बायोलोजिकल एन्थ्रोपोलोजीले हामीलाई भौतिक रूप, जेनेटिक्स र स्वास्थ्यमा रहेका भिन्नताहरूसहित मानव प्रजातिभित्र रहेको जैविक विविधता बुझ्न मद्दत गर्दछ। यो ज्ञान चिकित्सा क्षेत्रमा उपचार विधिमा सुधार गर्न र स्वास्थ्य असमानता तथा सामाजिक असमानताहरूलाई सम्बोधन गर्ने नीतिहरू विकास गर्न महत्त्वपूर्ण हुन्छ। नम्बर 3, सांस्कृतिक संवेदनशीलता बुझ्न। फिजिकल बायोलोजिकल एन्थ्रोपोलोजीले कसरी सांस्कृतिक र वातावरणीय कारकहरूले मानव जीवविज्ञान र विकासलाई आकार दिएको छ भन्ने बारे ज्ञान प्रदान गर्दछ। यो ज्ञानले व्यक्ति र समाजहरू बीचको सांस्कृतिक संवेदनशीलता बुझेर त्यसअनुसार व्यवहार गर्न तथा थप प्रभावकारी अन्तर्सांस्कृतिक सञ्चार र सहयोगलाई प्रवर्धन गर्न मद्दत गर्न सक्छ। नम्बर 4, फरेन्सिक विज्ञान र आपराधिक अनुसन्धानलाई सहयोग गर्न। फिजिकल बायोलोजिकल एन्थ्रोपोलोजीले मानव अवशेषहरू पहिचान गर्न, मृत्युका कारण निर्धारण गर्न र अपराध क्षेत्रका परिस्थितिहरूलाई राम्ररी बुझेर अनुसन्धान गर्न मद्दत गर्दछ। संक्षेपमा, फिजिकल बायोलोजिकल एन्थ्रोपोलोजीको अध्ययन व्यक्ति र समाजका लागि उपयोगी र सान्दर्भिक छ, किनकि यसले मानव विकास, जीव विज्ञान र तिनका भिन्नताबारे व्यापक ज्ञान प्रदान गर्दछ, सांस्कृतिक संवेदनशीलतालाई बुझ्न सक्ने क्षमता प्रदान गर्दछ। यसका साथै चिकित्सा स्वास्थ्य र फरेन्सिक विज्ञान जस्ता क्षेत्रमा व्यवहारिक ज्ञान प्रदान गर्दछ। हवस् त साथीहरू, आजलाई यति नै। फेरि अर्को भिडियोमा भेट हुने नै छ। आजको सामग्री यहाँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गरिदिनु होला, केही सल्लाह र सुझाव भए कमेन्ट गरिदिनु होला, अरूको लागि पनि उपयोगी हुन्छ जस्तो लाग्यो भने सेयर गरिदिनु होला। अरू नयाँ भिडियोहरू हेर्न र नयाँ भिडियो राखेको जानकारी पाउनको लागि मेरो च्यानललाई सब्सक्राइब गरेर छेउमा राखेको बेल आइकन थिचिदिनु होला। यहाँहरूको समय शुभ रहोस्। धन्यवाद।